लोकका सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। सबैले ईश्वरलाई जोरदारका ताल तालले स्वागत गर्नुहोला। हाम्रो हिमालदेखि तराई कोही छैन पराई भन्ने सच्चाइ मार्गमा आउने ठुलो इच्छा थियो, आज त्यो पनि ईश्वरले पुरा गरिसक्नुभयो। र आज यो ठाउँमा आएर मैले मेरो गवाई भन्नुपर्छ भन्ने मैले धेरै लामो समयदेखि नै प्रतीक्षा गरिराखेको थिएँ। एक दिन अवश्य पनि मलाई पिताले पुरा गर्नुहुन्छ भनेर विश्वास गरेको थिएँ। आज त्यो दिन भयो र हाम्रो यहाँको अगुवा जन्म मेरो शिरनुगाई नम्र, यहाँको म्युजिक सर, यहाँको अगुवा लिडरहरू र हाम्रो कार्यक्रम सञ्चालक सर सबैमा र हाम्रो क्यामेराम्यानमा सबैमा मेरो अनगिन्ती शिरनुगाई नमस्कार भन्न चाहेँ। र सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई म म्याग्दीबाट, मेरो नाम मनु परियार, सबैमा मेरो दुई हात जोडी शिरनुगाई नमस्कार भन्न चाहेँ। र मेरो गवाई भन्न त म विगत लामो समयदेखि बिमारकै कारणले परमेश्वरमा जुटेको हुँ। परमेश्वरमा जुटेको पनि अहिले 22 महिना हुन लाग्यो। कमी घटी कमी त परमेश्वरै जान्नुहुन्छ। अहिले 7 वर्ष पुरा भएर 8मा चल्छ। यो चैटाबाट म बिमार हुँदा म त्यति बेला विदेशमा एउटा रोजगारको सिलसिलामा थिएँ। त्यसमा एउटा पक्षघात भन्ने बिमारले मलाई तिनचोटि अट्याक गर्यो। त्यसमा त बाँच्न सकेँ, तर पनि त्यहाँबाट अब म यहाँ बस्ने भने म बाँच्न सक्दिनँ, म घर जान्छु भनेर आएँ। त्यति बेला म संसारीमै थिएँ। त्यहाँपछि घर आएँ, त्यो इलाज गरेँ, त्यो ठिक भयो। त्यसको 2 वर्षमा फेरि अर्को बिमार निक्ल्यो। अर्को बिमार निक्लेपछि त्यसमा मलाई अल्सर भयो। मेरो शरीरमा आफै रगत सुकेर गयो। 4 पोका खुन चढाएँ, त्यहाँपछि फेरि राम्रो भएको थियो। त्यसो गर्दा गर्दै म अहिले अघिल्लो वैशाख, यो वैशाखमा 1 वर्ष, अहिले 22 महिना ला फोक्सामा फेरि सानो ट्युमर पला। त्यो फोक्साको अपरेसन गरेँ। अपरेसन गरेपछि म त्यही अपरेसन गरेकै कार्यक्रममा मलाई के भएको थियो भने 2 दिन त मलाई आइसियुमै राखेको थियो, तेर्सो दिन मलाई वार्डमा ल्याएको थियो। वार्डमा ल्याएपछि म त्यो रात मलाई अब सबैले स्याउ खानुहुन्छ भने स्याउ खाँदाखेरि मलाई खोकी लाग्यो कि त्यो ठाउँमा खोकी लाएर डक्टर आउँछन्, नर्स आउँछन्, हेर्छन्, जान्छन्। भरतपुर बिपी क्यान्सर अस्पतालमा मेरो ट्रिटमेन्ट चलिरहेको थियो। र त्यो खाएपछि राति खोकी ला, डक्टर आउँछन्, नर्स आउँछन्, हेर्छन्, जान्छन्, कसैले मलाई दबाई पनि दिँदैनन्, कसैले केही सहारा दिँदैनन्। त्यति बेला मैले त संसारिकमै थिएँ। त्यति बेला मैले जति पनि मैले जानेका सम्झेका दर देवता सबै पुकारे गर्नुपर्ने भक्कल गरेँ, मैले केही उद्धार पाइनँ। अटोमेटिक परमेश्वरले चुन्ने दिन आउने रहेछ, पिताले चुन्ने दिन आउँदो रहेछ। एक काँसी मेरो मुखमा, हे पिता मलाई मिठो निन्दा दिनुहोस् न भन्दाखेरि एकदम मिठो निन्दा दिनुभयो। त्यहाँपछि म त्यस 14 दिन 15 दिनको हस्पिटलको बेडबाट बसेर तेर्सो दिन डुल्दै गएर म परमेश्वरको महिमामा जुटेँ। त्यहाँबाट यो ठाउँमा उताबाट अपरेसन गरेको 20-22 दिनमा यहाँ आएर पहिलोचोटि जुटेको थिएँ। त्यहाँपछि दोस्रोचोटि जुटेँ, त्यहाँदेखि घरतिर गएँ। अब त म परमेश्वरमा गएको छु, अब मलाई निको हुन्छ भने मैले किमोथेरापी गर भन्दा पनि मानिनँ। 14 महिना मैले त्यत्तिकै गुजारा गरिराखेको थिएँ, राम्रै भएको थियो शरीर, हिन्डुल गर्न मलाई एकदम सजिलो भइराखेको थियो। त्यति हुँदाहुँदै फेरि पनि मलाई अर्को समस्या आइलाग्यो, किन धेरै अपरेसन गरेको दुखाइ भयो, म जानु पर्यो फलामा भनेपछि किमोथेरापी तैँले गर्नै पर्छ, किमो सेकाइ गर्नै पर्छ, डाक्टरको मुखद्वारा भयो। मैले अहिले हालसम्म 9वटा किमो गरिसकेँ, 10वटा सेकाइ गरिसकेँ। यसमा पनि परमेश्वरको योजना, परमेश्वरले अनगिन्ती आशिष दिनुभएको छ र एक दिन परमेश्वरले पक्कै पनि मलाई किमोथेरापीबाट, किमो चढाउनुबाट, फलापबाट रोक्नुहुन्छ भनेर पक्का विश्वास गरेको छु। यति आज यो ठाउँमा आएर आफ्नो पीडा सबैमा माझ पोख्न पाउन म परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। र सबैको माझ मैले यो कुरो राख्न पाउन म एउटा भाग्यशाली पनि ठानेको छु कि परमेश्वरमा गएको थिइनँ भने सायद त्यो 22 महिनामा मैले जिउन पनि सक्ने थिइनँ। यो 22 महिना यसरी फलममा गइराखेर जिउन पाउन पनि म धेरै खुसी छु कि धेरै अनगिन्ती परमेश्वर पितालाई धन्यवाद गर्छु। पिताको सधैँभरि यसैभरि जय जयकार भएको होस्, सधैँभरि महिमा भएको होस्। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म परमेश्वरको महिमा बढेर गएको छ र अझै पनि बढ्दै जाओस् भनेर पक्का विश्वास गर्छु। यो ठाउँमा यसै गरी।
काम गर्न सक्ने योग्यको परमेश्वरले बनाउनुहुन्छ भनेर पनि पक्कै विश्वास गरेको छु। र म यसरी धार्मिकताको खोजीमा हिँड्दा हिँड्दै किन त्यति राम्रो ध्यान दिन सकेका छैन, किनकि डाक्टरको फलापमा 21 दिनको फलाप छ, 21 दिन 21 दिनमा पुग्नुपर्छ। म अहिले पनि फलापबाट यता आएर बसेको आज 9-10 दिन भयो यहाँ पोखरामा। म आज त यो ठाउँमा जसरी पनि जान्छु भनेर आएको बाटोमा कताबाट हो र जाने, किन पहिला त गाडीमा आएको थिएँ, आज बाटोमा हिँडेर आउँछु भन्दाखेरि कताबाट भने मैले बाटो अलमल भएको थिएँ। दुईजना बहिनीहरू भेटेँ, बहिनीहरूले हामी नि उहीँ जाने हो, हिँड्नु न त दाजु भन्नुभयो। त्यसरी मलाई आज परमेश्वरले यसरी बाटो देखाउनु भयो कि यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद छ। र मलाई उद्धार गर्नुहुने मेरो परमेश्वरले हजुरलाई पनि उद्धार गर्नुहुन्छ। यति पीडा हुन्छ कि किमो लगाएपछि 8-10 दिनमा उठ्न पनि सक्दिनँ, खान पनि रुच्दैन, फेरि पनि एक दिन परमेश्वरले रोक्नुहुन्छ भनेर मैले पक्का विश्वास गरेको छु। र यसैमा मेरो छोटो वचन पनि परमेश्वरको वचन, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो लागि उघारिने छ भनेर हाम्रो वचनमै भनेको थियो। मैले यो ठाउँमा गएर मेरो दुई शब्द राख्छु भनेर माग्थेँ हर पल हर छिन म कुन दिन गएर त्यो ठाउँमा मेरा दुःख कष्ट पोख्न पाम्ला भनेर मैले भनिरहन्थेँ। आज पोख्ने अवसर परमेश्वरले पिताले मलाई जुडाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यति नै भन्दै मेरा पीडा, मेरा दुःख कष्ट जो पनि परमेश्वरमा आफूलाई दुःख कष्ट परेरै चिनिने रहेछ र दुःख कष्टलाई मलाई साथ दिनु, मलाई हात दिएर मलाई उठाउनु भएको छ मेरो पिताले पनि हजुरहरूलाई पनि उठाउनुहुन्छ भन्दै मेरा दुई शब्द यहीँ बिन्ती गर्दै हजुरहरूलाई पनि मेरा गवाईले दबाई होस् र हजुरहरूका गवाई 50 प्लस वचनले मलाई पनि दबाई होस् भन्दै गुरु मसीहलाई अनगिन्ती धन्यवाद गर्छु।
मालिक सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई गुरु येशू मसीहको नाउँमा लाखौँ करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी हाम्रो सबैको अग्रज अगुवा हुनुहुन्छ, विश्वकै अग्रज अगुवा प्रकाश सर र सुशीला म्यामको होल परिवारमा नजिकैबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो अग्रज अगुवा हुनुहुन्छ जमुना म्याम र श्रीराम सर हजुरलाई पनि टाढैबाट भए पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यहाँ जति पनि उपस्थित हुनुहुन्छ लिडरजनहरू, वाद्यवादन सर हजुरहरू र ईश्वरका पवित्र मन बोकेर आउनुभएका पवित्र मनबाट जन्मिनुभएका सन्तानमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाई मलाई सुसमाचार सुनाउनु हुने र ग्रहण चङ्गाई गरिदिनु हुने तिनैजना म्याममा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी मेरो गवाई भन्नुपर्दा चाहिँ मैले ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई हो। तैपनि ईश्वर चिने बुवाको कारणले बुवा अहिले हाम्रो पासमा नभए पनि ईश्वरको पासमा गएर स्वर्गको महिमा गरेर मेरो बच्चा तिमी पनि महिमा गर भनेर शक्ति र सामर्थ्य दिनुभएको छ। यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा मेरो बुवा क्यान्सर पीडित हुनुहुन्थ्यो। बुवाद्वारा मैले ईश्वर चिनेको थिएँ। मेरो जीवनमा कुनै समस्या थिएन भनेर सोचेको थिएँ भने मेरो जीवनमा पनि धेरै ठुला ठुला समस्या थिए। त ती सम्पूर्ण समस्यालाई पिताले येशू मसीहको नाममा हटाइसक्नु भएको छ। बुवाको लागि ईश्वर चिन्दै गर्दा मेरो शरीरमा पनि फिसर जस्तो समस्याले एकदमै पोल्ने, घोच्ने, दुख्ने समस्या हुन्थ्यो। त डाक्टरको पासमा जाँदा तपाईँले अपरेसन गर्नुपर्छ, तपाईँले 6 महिनामा दबाई खानु, 6 महिनापछि अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। तर मैले त्यतिखेर सुरु सुरुमा माग्न पनि जानेको थिइनँ। तर पिताले भन्नुभएको छ, नडराऊ मेरो बच्चा, म तिम्रो साथमा छु भन्नुभएको वचन मेरो जीवनमा पनि पुरा गर्नुभयो। किनभने मेरो फिसर जस्तो समस्यालाई येशू मसीहको नाउँमा पिताले सदा सदाका लागि हटाउनु भयो। यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी हिजोका दिनमा मेरो श्रीमानले चाहिँ एकदमै सच्चाइ भनेको क्रिस्चियन हो, तिमी नजाऊ भनेर भन्नुहुन्थ्यो भने मैले ईश्वर यो त मलाई होइन हजुरको लागि हो, हजुरले आफ्नो सन्तानलाई चुनेर ल्याउनु हुनेछ भनेर माग्दै गर्दा उहाँले पहिला त मलाई जान पनि दिनुहुन्थेन, बिस्तारै मलाई जान दिनुभयो। त्यो पछाडि उहाँ पनि आज मेरो पनि काम हुने रहेछ सबैको हुँदा भनेर यहीँ आउन योग्य पिताले गराउनु भएको छ। यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी मेरो दिदीमा पनि घाँटीमा मासु पलाएको समस्या थियो। डाक्टरले भन्नुभएको थियो तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। त मैले दिदीलाई सुसमाचार सुनाएँ, ठिक हुन्छ, कस्तो कस्तो मान्छेहरू क्यान्सर पीडित त ठिक हुनुभएको छ, जाउँ भने दिदीले पनि जानुभयो। त्यो पछाडि दिदीलाई गएको एक हप्ता पछाडि दिदी फलोअपमा जानुभयो त तपाईँको मासु नै छैन भन्न योग्य पनि पिताले गराउनु भयो। यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी हाम्रो घर परिवारमा पनि धेरै ऋणहरू थियो। ड्याडी मम्मी पनि धेरै रोगी हुनुहुन्थ्यो।
ड्याडीलाई अस्ति भर्खरै तपाईँको फोक्सोमा पानी जमेको छ भनेर डाक्टरले भन्नुभयो। त्यो पछाडि उहाँहरू सांसारिकमै हुनुहुन्छ त उहाँहरूले हामी हस्पिटल जानुपर्छ, अब कुन हस्पिटल जाने भनेर सोच्दै गर्दा हामी घरमा 5 जनाले ईश्वर चिनिसकेका छौँ। हामी बेलुका महिमा गर्छौँ त हामीले अन्य भाषा प्रार्थना गरेर माग्यौँ। उहाँ 2 दिन पछाडि फलोअपमा जाँदा फोक्सोमा पानी पनि छैन, एकदम ठिक छ भन्न योग्य पनि पिताले गराउनु भयो। यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी मेरो नानी चाहिँ सानै 1 वर्ष पनि पुगेकी थिएनन्, उसलाई चाहिँ मैले पछाडि बोकेको थिएँ त पछाडिबाट उनी खसिन् झोलाबाट। मैले सोचेँ मेरो नानी त आज छैन, मेरो नानीको केही नभए पनि हात खुट्टा त भाँचेको छ भनेर सोचेँ। नानी रुन पनि सकेको थिएनन्, हरियो भइसकेको थिइन्। त मैले मागेँ, पिता हजुरको सन्तान केही पनि हुँदैन है, हुनुहुँदैन है भनेर मागेँ। त एकछिनपछि मैले नानीलाई टिपेर उसलाई मैले चङ्गाएँ त उसलाई कुनै पनि किसिमको चोट लागेको थिएन। यसमा नि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै गरी अर्को गवाई जोड्न चाहे, मेरो भाउजूको दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ संसारिकमै हुनुहुन्छ। मेरो भाउजूले चाहिँ ईश्वर चिनिसक्नु भएको छ। उहाँलाई एकदमै योभन्दा 1 हप्ता 15 दिन अगाडि ज्वरो आएको रहेछ। उहाँहरू खोटाङमा बस्नुहुन्छ। ज्वरो आइसकेपछि उहाँहरू हस्पिटल पनि नगएको अवस्था। ज्वरो आउँदा आउँदा उहाँको सबै अङ्गहरू ड्यामेज हुने गरी उहाँ एकदमै सिकिस्त भइसकेपछि हस्पिटल लानुभएछ। हस्पिटलमा उहाँहरूले भन्नुभयो तपाईँहरू ठुलो ठाउँमा हस्पिटल लानु, उहाँको उपचार सम्भव छैन किनभने अङ्गहरूले काम गर्न छोडिसकेको छ भनेर भनेपछि उहाँहरूले विराटनगर नोबेल ल्याउनु भएछ। नोबेलले तपाईँहरूको बिरामी घर लानुहोस्, उपचार सम्भव छैन, उहाँ 1-2 दिनको पाहुना हो, लानुहोस् घर भनेर भन्दै गर्दा उहाँहरूले मलाई फोन गर्नुभएको थियो। मैले भने ईश्वरको योजना सबै ठिक हुन्छ, टेन्सन नगर्नु भनेर मैले मेरो भाउजूलाई उत्साहित बनाएँ। त्यो पछाडि उहाँहरूलाई नोबेलले भर्ना नलिएपछि विराट टिचिङमा जानुभयो। त्यहाँ पनि भर्ना लिन मान्नु भएन छ, किनभने तपाईँहरूको बिरामी बाँच्नुहुन्न, लानु, हामी उपचार सम्भव छैन, हामी गर्न सक्दैनौँ भन्दै गर्दा ईश्वरले स्वर्गदूत खडा गरेर त्यहाँ आइसियुमा राख्न योग्य गराउनु भएछ। त्यस पछाडि उहाँलाई आइसियुबाट पनि गाह्रो भएर भेन्टिलेटरमा राख्नुभएछ। भेन्टिलेटरमा राखेको छ भनेर मैले सुनेपछि मैले प्रार्थना गरेँ, पिता उहाँलाई त भेन्टिलेटरबाट निकाल्नुपर्छ, पहिला जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा ल्याउनुहोस् है भन्दा पिताले 8 घन्टा पछाडि सुधार आयो भनेर निकाल्न आइसियुमा राख्न योग्य गराउनु भयो। यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी मैले आइसियुमा पनि राख्नु हुँदैन है पिता, हजुरको योजना के छ, उहाँ हजुरको सन्तान नभए पनि हजुरको सृष्टि हो भनेर मागेको थिएँ त 2 दिन पछाडि आइसियुबाट पनि निकाल्नु भयो। यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यति मात्र नभएर आइसियुबाट निकालिसकेपछि पनि मैले वार्डमा पनि राख्नु हुँदैन है पिता हजुरको बच्चालाई भनेर मागेको थिएँ त एक दिन वार्डमा राखेपछि उहाँहरूले भन्नुभयो तपाईँको त चमत्कारै भयो, किनभने तपाईँको मान्छेको कुनै अङ्ग चलेको थिएन, सबै ड्यामेज थियो त भेन्टिलेटरबाट फर्किनुहुन्न, हामीले राख्न मानेको थिएनौँ त यो चमत्कार भयो, तपाईँहरूको मान्छेको सबै अङ्ग पनि ठिक छ, लानु भन्न योग्य पनि पिताले गराउनु भयो। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी मेरो श्रीमानमा पनि 1 महिना जति भएको थियो, उहाँको दिशा गर्ने ठाउँमा एकदमै मासु पलाएर पोल्ने घोच्ने भएको थियो। त्यो पछाडि मैले मागेँ, पिता यो त हुनुहुँदैन, हजुरको सन्तान भइसक्नु भएको छ, उहाँ पनि ठिक गराउनुहोस् है भनेर मागेँ त पिताले त्यो पनि हटाउनु भयो। यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी मेरो घरमा दादाको पनि एकदमै थाइराइडको समस्या थियो। थाइराइडको समस्या पनि पिताले येशू मसीहको नाउँमा सबै हटाइसक्नु भएको छ। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरा यिनै गवाईले हजुरहरू सम्पूर्णमा आशिष परिसक्यो र हजुरहरूलाई ईश्वरले दिनुभएको गवाईले पनि मलाई आशिष मिलिसक्यो भन्दै बिदा चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
गर्छु त पिता परमेश्वरलाई येशू मसीहको नाउँमा लाख लाख धन्यवाद गर्छु है। म त यहाँ फर्स्ट टाइम बोल्दैछु है। एकदमै पिताले इच्छा चाहना पनि पुरा गरिदिनु भएको छ। यहाँ बस्ने सम्पूर्ण सर म्याम हुनुहुन्छ है, उहाँहरूलाई एकदमै परमेश्वरको भरिपूर्ण आशिष र मेरो शिर झुकाएर नम्र नमस्ते गर्न चाहन्छु। हाम्रो सर म्याम हुनुहुन्छ है, प्रकाश सर हुनुहुन्छ, सुशीला म्याम हुनुहुन्छ, उहाँहरूको घर परिवारमा पनि पिताले भरिपूर्ण आशिष दिइसक्नु भएको छ। शिर झुकाएर फेरि पनि उहाँहरूलाई शिर झुकाएर नम्र नमस्ते गर्न चाहन्छु है। यहाँ बस्ने एकदमै है ईश्वरको सन्तानहरू, उहाँहरूलाई पनि म अनुको तर्फबाट नमस्ते। म फर्स्ट टाइम यहाँ बोल्दैछु, अलि कस्तो अलि ऊ भइरहेको छ क्या, अलि डर लागेको जस्तो भइरहेको छ है, त्यो पनि पिताले हट गराइसक्नुभयो। मेरो गवाई चाहिँ एकदमै जिन्दगी नै गवाई है। आज पिताले यति आशिष दिनुभएको छ। मरिसकेको शरीर थियो, एकदमै मृत्युको मुखमा पुर्याइसकेको थियो है, परमेश्वरलाई नचिन्दाखेरि मृत्युको मुखमा पुगिसकेको थिएँ। आज परमेश्वरलाई चिनेको छु। एकदमै पिताले भला चङ्गाइको जीवन दिनुभएको छ। यस्तो समस्यामा हालेको थियो कि त्यो शैतान दुष्टले है मुटुको समस्या देखाएको थियो, एकदमै मुटुको समस्या देखाएको थियो। त योभन्दा 7 वर्ष अगाडि पिताले चुन्नु रहेछ है। आज पिताले आनन्दको जीवन दिनु रहेछ। मुटु फेर्नुपर्छ, तपाईँलाई मुटु फेर्नुपर्छ, तपाईँलाई मुटु नफेरेसम्म बिसो हुँदैन भन्नुभएको थियो। आज है त्यो मुटु त कसले फेरिदिनु भयो त? हाम्रो परमेश्वरले फेरिदिनु भयो कि। आज एकदमै बाँचुन्जेल औषधि खानुपर्छ भनेको थियो त आज 7 वर्ष भयो मैले एउटा टब्लेट पनि खानु परेको छैन। पिता धन्यवाद गर्छु येशू प्रभु येशू मसीहको नाउँमा। एकदमै आनन्दको जीवन दिनुभएको छ। अब तपाईँले बच्चा पाउनु हुँदैन है, तपाईँ बच्चा पाउनुभयो भने तपाईँको कि तपाईँ मर्नुहुन्छ कि तपाईँको बच्चा मर्छ भनेको थियो त ट्याग लगाइदिएको थियो त त्यो शैतान दुष्टले आज छोरी दिनुभएको छ। यस्तो ज्ञानी छोरी दिनुभएको छ, यस्तो ज्ञानी है रुनै नजान्ने छोरी पिताले दिनुभएको, यस्तो ज्ञानी सन्तान दिनुभएको छ है। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ है। आज धन्यवाद पनि धेरै कम हुन्छ। एकदमै खुसी दिनुभएको छ, एकदमै आनन्द दिनुभएको छ है। आज एकदमै म शोकको कारणले, रोगको कारणले आज पितालाई चिनेको थिएँ त पिता हजुरलाई धन्यवाद गर्छु। एकदमै आनन्द दिनुभएको छ। आज सन्तान दिनुभएको छ। सन्तानलाई एकदमै निरोगी, एकदमै रुनै नजान्ने के भन्नुहुन्छ नि है, कस्तो तेरो सन्तान त कति ज्ञानी के, रुन आउँदैन है तेरो सन्तानलाई भन्नुहुन्छ के संसारीको मान्छेले है। म त भनिदिन्छु मलाई पिताले दिनुभएको सन्तान रुनै जान्दैन कि एकदमै ज्ञानी छ भन्छु क्या मैले। एकदमै है पिताले आशिष दिनुभएको छ है। एकदमै है मेरो यही गवाही हो। यहाँ बस्ने सबैजना है ईश्वरको छोराछोरी हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि नम्र नमस्ते र है पिताको भरिपूर्ण आशिष। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।